नमस्कार। हिजो आज एउटा समाचार बडा प्रखर भएर अगाडि आइरहेको छ, त्यो हो प्रधान न्यायाधीशको। अब सर्वोच्च अदालतमा प्रधान न्यायाधीश को हुन्छ त भन्ने कौतूहलता एक प्रकारले देखिन्छ पनि र अर्को प्रकारले यो समस्या निर्क्योल भइसकेको जस्तो पनि देखिन्छ। हिजो संवैधानिक परिषदले डाक्टर मनोजकुमार शर्मालाई सिफारिस गरेको छ प्रधान न्यायाधीशको रूपमा। अब चौथो वरीयतामा रहेका डाक्टर मनोजकुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गर्यो। अब के हुन्छ त? आम सर्वसाधारणमा त्यो कौतूहलता देखिन्छ, किन होला भन्ने चाहिँ मानिसहरूले कुरा गरिरहेको सुनिन्छ। विभिन्न चिया चौतारोहरूमा पनि सामान्य मान्छेले कुरा गरेको पनि नसुनिएको होइन, सुनिरहेको छ। तर प्रधान न्यायाधीश नियुक्त भइसके पछाडि पनि न्याय मिल्ने गरेर हुनु पर्यो। अब चाहिँ पहिलेका न्यायाधीश जस्तो विवादित, पहिलेका न्यायाधीश जस्तो आलोचित हुने काम चाहिँ न्यायमूर्तिबाट हुन पाएन। अब नियुक्ति कसको भयो, किन भयो, कसरी भयो भन्ने क्वेसन भन्दा पनि भइसके पछाडि अब गरिने काम न्यायालयमा बसेर अब गरिने न्याय अत्यन्त विवादरहित हुनु पर्यो। सबैको अपेक्षा सायद यही हुन्छ होला। यसै पनि डाक्टर मनोजकुमार शर्मा त्यति विवादित देखिँदैन। उनको पृष्ठभूमि हेर्दा पनि ठिकठाकको पृष्ठभूमि देखिन्छ। त्यसैले पनि अबका न्याय सम्पादनका दिनहरू सायद अघिका दिनहरूभन्दा राम्रा हुन सक्छन् र राम्रा हुनु पनि पर्छ, किनभने हरेक क्षेत्रमा बिग्रिएको भत्किएको मात्र देखिएको छ। त्यसैले अब बिग्रिने भत्किने छुट कसैलाई पनि छैन। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। र अर्को कुरा, कसैलाई पनि कहीँ न कहीँ पार्टीमा जोड दिइहाल्ने, राजनीतिमा जोड दिइहाल्ने त्यो प्रचलन नेपालमा हरेक क्षेत्रमा चलिसकेको छ। मनोजकुमार शर्माको पनि कहीँ न कहीँ आस्था त होला, कहीँ न कहीँ आस्थाबाट त मान्छे कहीँ न कहीँ आस्थाको तार त कसै न कसैको जोडिएकै हुन्छ, कहीँ न कहीँ जोडिएकै हुन्छ। त्यसकारण पनि यसलाई पनि धेरै ठुलो कुरा मान्नु हुँदैन। पार्टीमै जोडिएको कारण गलत काम गर्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ यहाँ यो अत्यन्त गलत छ, यो गलत हो। पार्टीमा जोडिएकै कतिपय मान्छेले अत्यन्त राम्रा काम गरेका छन् स्वतन्त्र मान्छेहरूभन्दा। त्यसकारण पनि पार्टीमै जोडिएको मान्छेले गलत काम गर्छ भन्नु यो भाष्य अत्यन्त गलत छ। यो आफैमा विवाद रहित पनि छैन, यो भाष्य अत्यन्त गलत छ। त्यसकारण पार्टीमै भएका मान्छेले पनि सही काम गर्न सक्छन्, गरेका पनि छन्। जसको नीति र नियत ठिक छ त्यसले सदैव सही काम गर्छ। मनोजकुमार शर्माको कार्यकाल पनि आलोचना मुक्त होस्, सकेसम्म आलोचना नहोस्, आलोचना गरे तापनि सकारात्मक आलोचना गर्न पाइयोस् र न्यायले न्याय पाओस्। नेपालमा त न्यायले पनि न्याय पाउँदैन। न्याय नै बजारमा बिक्छ, बिकाउ छ भनेर यहाँ कति बौद्धिक भनिने व्यक्तित्वबाट पनि सुन्न पाइन्छ। त्यस्तो सुन्न नपाइयोस्। डाक्टर मनोजकुमार शर्माको न्यायमा त्यो खराब गन्ध नआओस् र कार्यकालको पनि शुभकामना छ।
अब त ब्याक हुने करिब करिब सम्भावना छैन। त्यसकारण पनि शुभकामना मैले भनिहालेँ, तर अलि हतारो हुन्छ होला। तपाईको कार्यकाल अत्यन्त सफल होस्, विवादरहित होस्। यो हरेक क्षेत्रमा विवाद, त्यो पनि न्यायालयमा जब विवाद हुन्छ मान्छेको विश्वास धर्मराउँछ, मान्छेको विश्वासमा कुठाराघात हुन्छ, मान्छेको एउटै आश हुन्छ, मान्छेको एउटै आश न्यायमूर्तिप्रति हुन्छ, ताकि म त्यहाँ गएँ भने न्याय पाउँछु भन्ने। त्यो न्याय नेपालमा करिब करिब मरिसकेको जस्तो देखिन्थ्यो। न्यायमूर्तिबाट न्याय पाउँदा पाउँदै पनि त्यो भाष्य बनाइएको थियो, त्यो भाष्य खडा गरिएको थियो कि न्यायालयबाट पनि न्यायमूर्तिबाट पनि न्याय पाइँदैन, न्याय बिकाउ छ भन्ने त्यो भाष्य निर्माण गरिएको पनि थियो। त्यसकारण पनि अब आउने न्यायाधीशले चाहिँ यी सबै बारबन्धन सीमासाँधहरू तोड्नु पर्नेछ गलत क्रियाकलापको। त्यसैले पनि डाक्टर मनोजकुमार शर्माको कार्यकाल अत्यन्त सफल होस्, सुखद होस्। शुभकामना। र भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।